है सेती गङ्गा सलल, हाम्रो गाउँ हामीले बनाउँ सलल सलल सलल, सेती गङ्गा सलल सलल सलल, सेती गङ्गा सलल, हाम्रो गाउँ हामीले बनाउँ सलल, हाम्रो गाउँ हामीले बनाउँ सलल। है सलल सलल काली गङ्गा सलल, जन्मेपछि मर्नै पर्ने विधिको यो लेखा। सलल सलल काली गङ्गा सलल, भगवानको भक्ति गरे कैलाशलाई देखा। सलल सलल काली गङ्गा सलल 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 काली गङ्गा सलल, सबै मिली हाम्रो देश बनाउँ सलल, सबै मिली हाम्रो देश बनाउँ सलल। सलल सलल काली गङ्गा सलल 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 काली गङ्गा सलल, कीर्तन गाउँदै यो जीवन बनाउँ सलल, कीर्तन गाउँदै यो जीवन बनाउँ सलल। है सलल सलल नारायणी सलल, मिठै बोल राम्रै बोल हाँसेर हिँड। सलल सलल भेरी गङ्गा सलल, शत्रु भन्ने छैन कोही नि सबलाई मित्र चिन। सलल सलल नारायणी सलल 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 नारायणी सलल, सबै मिली हाम्रो गाउँ बनाउँ सलल, सबै मिली हाम्रो गाउँ बनाउँ सलल। सलल सलल नारायणी सलल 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 नारायणी सलल, शिवलाई मन्दिर बनाउँ सलल, शिवलाई मन्दिर बनाउँ सलल। बोले साम्ब सदाशिवजी भगवानको। अहिले साम्ब सदाशिवजीको महिमाले गुणानुवादले भरिपूर्ण भएको सानो शिव पुराण कथालाई बताउँदै जाने क्रममा अहिले शिव कथाको महात्म्यको विषयलाई सप्तम अध्यायको कथा हामीले बताउँदै थियौँ। र अहिले सप्तम अध्यायमा के भनिएको छ त नि भन्दा कथा श्रवण गर्ने व्यक्तिले कसरी कथा श्रवण गर्ने, वक्ताले कसरी कथा भन्ने, अनि त्यस पछाडि श्रोताहरूले कसरी कथा श्रवण गर्ने। कर्ता यहाँ पूजा गर्न बस्नुभएको नीति नियम व्रत पूजा पाठमा भोकै बसेर आफ्नो नियम पालना गरेर बस्ने कर्ता। श्रोता आफ्नो घर धन्दा गृहस्थी सबै कुरो चलाउनु पर्यो, घर धन्दा भान्सा सबै कुरो चलाएर आफ्नो गृहस्थी धानेर खानपिन गरेर डम्म अगाएर अनि आनन्द आएर बस्ने, सुन्ने मात्रै श्रोता। अनि गएर आउने यसो झुलुक्क हेर्ने हिँडिहाल्ने ती दर्शक, दर्शन गर्न आउने दर्शक, सुन्न आउने श्रोता, यहाँ बसेर पूजाआजा गर्ने कर्ता, भन्ने वक्ता, अनि यही प्रकारको यो सबैको नियम छ। कसरी नियम पुरा गर्ने यी सारा कुरा बताउँदै बताउँदै जाँदा जाँदा अहिले भगवान प्रभु परमात्मा अहिले दीक्षा लिनु भनेको छ। दीक्षा लिए पछाडि कथा सुन्नेवालाले ब्रह्मचर्यमा रहनु, पृथ्वीको शयन गर्नु, पातमा भोजन गर्नु, उपरान्त समाप्त भइसके पछाडि भोजन गर्नु, सूर्यास्त पछाडि भोजन नगर्नु। यदि शक्तिमान भएर शुद्ध चित्त हुन्छ, भक्तिपूर्वक उपवास गर्छ भने शिवपुराणको कथा श्रवण गर्नु। उपवास गर्न सक्ने क्षमता छैन, पुरै भोकै बस्न सक्ने क्षमता छैन भने, यदि उपवास गर्न सक्दैन भने के गर्नु त नि भन्दा घृतपानम पयपानम कृतवा शृणुयात सुखम भनेको छ। घिउ पान गर्नु अथवा दुग्ध पानम, दुध पान गर्नु, यसरी नै बस्न सक्छ भने घिउ र दुध मात्रै पिउनु। अहिले दुध र घिउ पिउन कहाँ पाउनु? डेरीको भैँसीले कति नै देला र, घरा भैँसी भए पो धेरै दिनु, डेरीको दुध कति पो ल्याउन सक्ने घरा, डेरीको घिउ कति खान सक्नु, क्यारेर लाउने जिउ हो नि। डेरीको पहिला पहिला ए कोठाभरि भैँसी बनाएर गाई बनाएर चराउन हिँड्ने कहाँ त्यो त गइगयो, अब त जुगाका कुरा जस्ता भए। अनि प्रकारले बताउँदाखेरि म फलाहारेण वा श्रोव्य श्राव्यम एकभुक्तम न वा बाहिकत। यदि उपवास गर्न सक्दैन भनेदेखि घृतपान अथवा दुग्धपान गर्नु, त्यो पनि सक्दैन भने फलाहार गर्नु। अनि फलाहार पनि सक्दैन भने एकबारम हविष्यान्नम भुञ्जते कथा प्रति, एकबारम हविष्यान्नम, एकपटक हविष्यान्नको भोजन गर्नु। अनि सुखम सुख साध्यम यथा स्यात श्रवणम कार्यम एव। यही प्रकारले बताउँदै गइसके पछाडि सुख साध्य नियम तथा उसैको नियम पालना गर्दै गर्दै कथा श्रवण गर्दै जानु। यो शौनकादि सारा ऋषि मण्डलीहरू, तपाईँहरूले यस विषयलाई के बुझ्नुहोस् त नि भन्दा अब कसरी पूजा गर्ने, कसरी यसको शुभारम्भ गर्ने भन्ने विषयलाई बताउन लागि। कथा श्रवण गर्ने व्यक्तिले के के खान हुँदैन त भन्दाखेरिमा व्रताकम च कालिन्द कलिन्द च पिण्डम मूलकम तथा कुसुमाण्डम नारिकेरम च मूलम जगदा कथा प्रति पलाण्डुम लसुनम हिङ्गम गुञ्जनम मादकम एतत् वस्तुन्यम ईश संज्ञानी व्रजेत कथा व्रति कामादि षड्विकारं च द्विजानं च निविनिन्दनं पतिव्रता सुतां निन्दां व्रजेत कथा प्रति। के भनेको छ त भन्दाखेरिमा रजस्वालम न पश्येत् च पतिवरपति तान्नं वदेत कथां द्विज द्विषो वेदभर ज्ञान नवेद्यम कथा प्रति। अब कसरी भनेको त नि भन्दा कथाव्रतीले पहिलो नम्बरमा बैगन, बैगन भनेको व्रताकम भन्छ संस्कृतमा, बैगन भनेको बैगुन, भर बैगन भने त होला नि। हामीले भिडी के अरे त्यसलाई के भन्छ नि, भेन्टा, भेन्टा खायो भने चिलायो भन्छन् नि, कतिलाई भेन्टाले राम्रो पनि गर्दैन। व्रत बस्नेले त्यो बैगन नखानु छ अरे क्या। कथा सुन्नु लाग्यो भने चिलाएको चिलाइ गऱ्यो भने के गर्ने? अनि त्यस पछाडि चिचिन्नो नखानु भनेको छ, चिचिहडा, मुला नखानु, पेठा नखानु, नरियल नखानु, प्याज नखानु, लसुन नखानु, हिङ गाजर नसिले पदार्थ, मांस आदिको भोजन नगर्नु। यही प्रकारबाट कथाप्रतिले कामादि सारा षड्विकारबाट मुक्ति प्राप्ति गर्नु, षड्विकारमा नलाग्नु, ब्राह्मण पतिव्रता तथा सज्जनको निन्दा त्याग गरिदिनु, सज्जन व्यक्तिको निन्दा कहिले पनि नगर्नु। सकिन्छ भने, सकिँदैन भने यो कथा श्रवण गर्ने बेलामा चाहिँ निन्दा भन्ने विषय गर्दै नगर्नु, हल्ला त झन् गर्नै भएन। त्यसले गर्दा कसैको पनि निन्दा नगर्नु। कथाको श्रवण गर्न बसेको बेलामा एकचित्त हुनु क्या, ढुक्कले आनन्दसँग बस्नु। अनि धेरै प्रकारबाट बोल्दै जाँदाखेरि अहिले अनि व्रत लिँदाखेरि काम आदि षड्विकार सारा कुराहरू त्याग गर्नु, ब्राह्मणबाट द्वेष नगर्नु। र अनि अर्को कुरा के भनिएको छ त भन्दा रजस्वाला नारी कथा व्रतले रजस्वाला नारीलाई हेर्दै नहेर्नु भनेको छ, छुनको त कुरै छोडिदिनु। रजस्वाला नारीलाई हेर्दै नहेर्नु, रजस्वाला नारीलाई पूजामा समावेश नगराउनु, यो त महिला अधिकार हनन भयो नि, यो त प्रकृतिले बनाएको कुरा, यसरी किन हनन गर्ने अधिकार भनेर मलाई धेरै महिला अधिकार कर्मीहरूले, प्यारालिगलले, महिला अधिकार सञ्जालले धेरैले मसँग प्रश्न गर्नुभएको थियो। ठुल्ठुलो राष्ट्रिय मिडियाहरू पनि मसँग मलाई घरमै आउनु भएको थियो यस विषयमा सोध्नु। अब यो विषयमा हजुरहरूले पनि बुझ्दा हुन्छ, किन त नि भन्दा प्राकृतिक गुण हो, प्रकृतिको गुण हो, नारीको धर्मभित्र पर्छ महिनावारी मासिक धर्म। तर महिनावारी हुँदाखेरिमा शरीरमा भएको रक्त विकार, शरीरमा भएका विभिन्न खालका रोगका कीटाणुहरू रगतको माध्यमद्वारा बाहिर निस्कन्छ। अनि त्यो रगतको माध्यमद्वारा बाहिर निस्किएको बेलामा नुहाई धुवाई गर्न पर्यो, सरसफाई गर्न पर्यो, गरुङ्गो भारी उचाल्ने काम गर्न भएन, हिन्डुल गर्न भएन, मेलापात जान भएन। त्यति गर्दाखेरि ब्लिडिङ हुने समस्या हुन्छ। गरुङ्गो भारी नबोक्नु, धेरै छिटका छोडेर नहाँस्नु, रजस्वला भयो बेलामा चर्को स्वरले नबोल्नु, अनि त्यस पछाडि नुहाई धुवाई गरेर सरसफाई गरेर बस्नु, पूजा आजा आदिमा समावेश नहुनु, अनि त्यस पछाडि भान्सामा समावेश नहुनु। किन त नि भन्दाखेरिमा रजस्वला भएकी नारीको रगत फुलमा पर्यो फुलै मर्छ, झारमा पर्यो झारै मर्छ, फलफुलका बुट्टामा पर्यो फलफुल कुहिन्छ, झ्यालपातमा पर्यो करेलाका झ्याल घिरौँला झ्यालमा पर्यो भने घिरौँला झ्यालै मर्न थाल्छ, अलि झ्याल बलियो र भने फलफुल कुहिन थालिहाल्छ। किन त भन्दाखेरिमा त्यो रगतमा विकार हुन्छ, रोगका कीटाणुहरू हुन्छ, भाइरस ब्याक्टेरिया कीटाणुहरू हुन्छ। त्यसले गर्दाखेरिमा रजस्वला भएकी नारी पूजामा पनि समावेश नहुनु, भान्सामा पनि समावेश नहुनु। झारपातमा पर्ने बित्तिकै मर्छ, खानेकुरा पर्यो भने हामीलाई के हुन्छ, तपाईँका सन्तानलाई के हुन्छ, तपाईँलाई के हुन्छ? त्यसले रजस्वला भएको बेलामा तपाईँ भान्सामा भोजन बनाउन नजानुहोस्, तपाईँ आराम गर्नु भनेको हो। त्यहाँ गरुङ्गो भारी नउठाउनु, आरामसँग नुहाई धुवाई गरेर सरसफाइ गरेर सफा कपडा लगाएर बस्नुहोस्। दिनदिनै नुहाउनुहोस्। दिनदिनै नुहाउने परिपक्ष मिलेन भने पनि 3 दिनका दिन नुहाउने, 4 दिनका दिन नुहाउने भनेर त नुहाउने परिकल्पना संस्कारमै राखिदिएको छ। किन राखिदिएको त्यो संस्कारमा नुहाउनलाई भन्दाखेरिमा सफा हुनुहोस्, रोगी भए फोहोरी भए रोग लाग्छ भनेर त्यति बेला श्रीमान श्रीमती भेट नहुनुहोस्। यी सारा कुराहरू कि नीति नियम राखेको अधिकार हननको लागि होइन, तपाईँहरूको रक्षाको लागि। महिनावारी भएको बेला, रजस्वला भएको बेलामा म अधिकार पाउनुपर्छ भनेर खेतमा काम गर्न जानुहुन्छ, बङ्ती गरुङ्गो भारी उचाल्नुहुन्छ, खुनै खुन भएर ब्लिडिङ भएर तपाईँलाई आपत हुन्छ। महिनावारी भएको बेलामा म अधिकार पाउनुपर्छ भनेर भान्सा गएर भोजन बनाउन थाल्नुहुन्छ, त्यो भोजनको ब्याक्टेरिया कीटाणु देखिने हेरेर रगतै पर्न पर्दैन क्या। त्यो रगतमा भएको ब्याक्टेरिया कीटाणु भाइरसहरू उडेर जाने पनि हुन्छ, हावाको माध्यमद्वारा पनि जान्छ, जसले तपाईँको भोजनमा पऱ्यो भने विभिन्न खालका रोग आदिहरू लाग्न थाल्छ। अहिले नामै नसुनेका नामै नजानेका रोगहरू आउन थालेका छन् बजारमा। यहाँहरू सबैले सुन्नु भएको छ, चाइनामा एउटा महिलाले त्यो चमेराको मासु खाँदाखेरिमा चमेरो काटेर त्यसको सुप बनाएर खाँदाखेरि कोरोना भाइरस भन्ने अहिले कीटाणु बजारमा अहिले भाइरल भएको छ, जहाँ चाहिँ चाइनाले कन्ट्रोल गर्न सकेका छैन, ठुल्ठुला देशहरूलाई समस्या परेको छ। भने मांस आदि भोजन नगर भनेर शास्त्रले भनेको छ, मासु खानै हुँदैन, मासु खान राम्रो होइन भनेको छ। किन खान हुँदैन भनेको त भन्दाखेरिमा आजसम्म तपाईँहरूले विचार गर्नुहोला, एकदम ध्यान दिएर लेखेर लैजानु होला, रेकर्ड गरेर, नचाहिँदो कुरा होइन। संसारमा जति पनि रोगहरू सुरु भएको छ मांसबाटै रोग सुरु भएको छ, पशुबाटै रोग सुरु भएको छ। HIV AIDS बाँदरबाट सुरु भयो, अनि गएर बर्ड फ्लू कुखुराहरूबाट चराहरूबाट सुरु भयो, स्वाइन फ्लू सुँगुर बुङ्गुरबाट सुरु भयो। हाम्रो बाबुबाजेले के भन्थे, सुँगुर बुङ्गुर छुन नि हुँदैन भन्थे। किन छुन हुन्न भनेको? त्यही स्वाइन फ्लू हुन्छ, त्यही स्वाइन फ्लूको पाप भनेको। अहिले मुखमा मास्क लगाएर हुन्छ, पहिल्यैबाट त्यसको नियममा बस्न पर्यो। सुँगुर बुङ्गुर छोयो भने गङ्गा गएर सात फेर डुबेर आउनुपर्छ भन्थेनन्? सुँगुरलाई छोयो भने किन डुबेर आउनुपर्छ भनेको? स्वाइन फ्लू लाग्छ भनेको। त्यसरी बुझ्नुहोस्।
स्वाइन फ्लू लाए सुँगुर मुङ्गुरबाट, डेङ्गु आदि मलेरियाहरू लाए यी लामखुट्टे आदि गरिएका सारा सबैहरूबाट। बाबुबाजेले के भन्थे? पानी पोख्न हुँदैन, पोखे अलक्षिण लाग्छ। घर वरिपरि पानी पोख्न हुँदैन, अलक्षिण लाग्छ। अलक्षिण लाग्छ भने के त भन्दा पानी जमिया ठाउँ लामखुट्टेले लार्भा बनाउँछ, लामखुट्टेले टोकेर मलेरिया लाग्छ, त्यही हो अलक्षिण। त्यसरी बुझ्नु भने यसमा हरेक चिजमा वैज्ञानिक कारण छ। चराहरूको मासु खान हुँदैन, पशुपन्छीको मासु खान हुँदैन। एउटा मान्छेको रगत एउटा मान्छेलाई दिँदाखेरिमा ग्रुप मिल्दैन भनेर ओ पोजिटिभ हो कि ओ हो कि बी हो कि भनेर त्यो रगतको ग्रुप हेर्नुपर्छ। अनि त्यो ग्रुप जाँचेर मात्रै, रगतलाई चेक गरेर मात्रै रगत बल्ल दिने गरिन्छ। मान्छेको रगत मान्छेलाई दिने बेलामा बजारमा काटेको खसीको रगत कुन ग्रुपको थियो कसलाई के थाहा, पाडाको राँगाको ग्रुप के थियो कसलाई के थाहा, कुखुरा रगतको ग्रुप के थियो कसलाई के थाहा। पायो घ्याम घ्याम देखाइदियो, जे आए पनि खाएकै छ, अनि कसरी रोग लाग्दैन। त्यसले गर्दा यी कुराहरूमा ख्याल गर्नुहोस्। रोगको सुरुवात मांसबाट हुने हो। त्यसले गर्दाखेरिमा आहार विहारमा सात्विक आहार गर्नु, भोजन गर्दाखेरिमा सात्विक भोजन गर्नु, जसले गर्दा शरीरलाई निरोगी बनाउन सकियो। सत्य बोल्नु, झुटा नबोल्नु, मिठो बोल्नु, नमिठो नबोल्नु, हाँसेर बस्नु, रिसाएर नबस्नु, अनि प्रकारबाट मौन बस्नु, धेरै नबोल्नु। मौन बस्ने हो क्या कथा श्रवण गर्ने मान्छे। यहाँ त परिबन्धले नि होला मौरीको रानो गराए जस्तो हुन्छ। कथा श्रवण गर्दा मौन बस्नु, धेरै सुन्नु, थोरै बोल्नु। मुख दुईटा भएर कान एउटा हुन्थ्यो नि त, धेरै बोल्ने भए मुख धेरै हुन्थ्यो। धेरै सुन्ने भने भएर कान दुईटा बनाएको छ, थोरै बोल्ने भने भएर मुख एउटा बनाएको छ। बनाउँदाखेरि प्रकृतिले त्यही अनुसारको शरीरको निर्माण गरेको छ। अनि यो प्रकारले गर्दाखेरि मौन बस्नु। अनि गएर सारा सबै कुराहरू बताउँदै गइसके पछाडि त्यो कथा श्रवण गर्नको लागि कस्ता कस्ता व्यक्ति आउने त नि भन्दा दरिद्री, क्षयरोगी, पापी, अभागा, पुत्रहीन पुरुष अथवा श्रवण गर्नको लागि जो सुकै पनि आउन सक्छ। कथा श्रवण गर्नको लागि कसैलाई बाटो नछेक्नु, सबैले कथा श्रवण गरोस् ताकि उसको जीवन सुधारेर लिएर जाओस्। काकबन्ध्या, अनि यो सन्तान नहुनेलाई कति प्रकारको नाम दिएको छ त, के कारणले उसको सन्तान भएको छैन त्यसको विषयमा पनि बताएको छ। पुरुषको मात्रै कारण नभएर महिलाका कारणहरू पनि हुन्छन्। पाठेघरको विकास नहुनु, पाठेघरमा रोग लाग्नु, पाठेघर बिरामी हुनु, उसको चाहिँ रजस्वला समयमा नहुनु, यी सबै कुराहरू र पुरुषको पनि शुक्रकीटमा राम्रोसँग क्षमता नहुनु, यी सबै कुराहरूलाई बताउँदाखेरिमा काकबन्ध्या भनेको छ एउटा। अर्को स्त्रवत गर्भा भनेको छ। गर्भ रहने बित्तिकै गइहाल्ने कि गर्भ नअडिने, एक महिना दुई महिना रह्यो अनि गइहाल्ने। अनि त्यस पछाडि मृत बच्चा, मरेका बच्चाहरू मात्रै जन्माउने, बच्चा त जन्माउने, गर्भ त रहने, अनि 9 महिना पुग्यो जन्माउँदाखेरि मरेको मृत बच्चा। अनि यही प्रकारले गर्दा 7 प्रकारका बन्ध्याहरू बताएको छ। 7 प्रकारका बन्ध्याहरू। स्त्रीहरू सारा सबै निरन्तर यस कथालाई श्रवण गर्नु ताकि तिनीहरूको जीवन सुध्रेर जाओस्। अनि गएर यही यो बिमारी हुने, रोग लाग्ने, बन्ध्या हुने, यो सबै के हो त भन्दा नगर्ने काम गरेर, गर्ने काम गरे त रोगै लाग्दैन। शास्त्रले जे जे भनेको छ त्यही अनुसार चलेको भए कसैलाई रोग पनि लाग्दैन, कसैलाई पीड पनि पर्दैन, कसैलाई रिस पनि उठ्दैन, कोही दुश्मन पनि हुँदैन, कसैसँग झगडा पनि हुँदैन, आनन्दै आनन्द हुन्छ क्या। रमाइलो भनेको के हो त? राम आएपछि आराम हुन्छ। दुःख पर्यो भने क्या नि आराम गर्नु भन्छ। आराम गर्ने भने के? रामलाई बोलाउने भनेको, रामलाई आइज आइज भने राम आइसके पछाडि आनन्द। अनि रमाइलो भनेको पनि राम आएपछि पो रमाइलो, रामै नआए के रमाइलो? नरमाइलो। राम आए रमाइलो, नआए नरमाइलो। राम भनेको प्रसन्नता, सबैलाई रमाउन सक्ने त्यस्तो खालको सिद्ध भावना सबैमा विकास होस्। अनि गएर स्त्री पुरुष सारा शिवपुराणको कथा विधिपूर्वक सुन्नु, जसले गर्दाखेरि यी सारा सबै बताउँदै जानुभयो। शिवपुराणको पारायण गर्नु अत्यन्त उत्तम करोडौँ यज्ञहरूको समान फल दिनेवाला भएको हुनाले विधिपूर्वक थोरै वस्तु प्रदान गरेर पनि धेरै दानको फल पाइने भएको हुँदा शिव महापुराण लगाएको ठाउँमा गएर थोरै भए पनि दान दिनु भनेको छ। अनि गएर यही प्रकारले बताउँदै गइसके पछाडि भगवान प्रभु परमात्माले दानी पुरुषको अथवा शिव पुराणमा कथा श्रवण गर्न चाहँदाखेरिमा फल चाहनेवालाले चतुर्दशीको दिनमा उद्यापन गर्नु। अकिञ्चन पुरुष अथवा उद्यापन आवश्यकता छैन। किन भन्दाखेरिमा शिवभक्त हुँदाखेरिमा निष्कामको भक्तिभाव गर्नु सकेसम्म सकिन्छ भने निष्कामको भक्ति, सकिँदैन भने सकामको कामको भक्ति नगर्नु। पुस्तक वस्त्र सारा सबै कुराहरू बताउँदै गए पछाडि अहिले भगवान विधानपूर्वक पुस्तक भक्ताको पूजन गर्नु। अनि गएर श्रोता सारा सबै गृहस्थी भएको कारणले गर्दाखेरिमा शान्ति गर्दाखेरिमा रुद्र संहिता सहित प्रत्येक श्लोकले हविष्य अन्न द्रव्यद्वारा हवन गर्नु। यहाँ हवन आदि कर्महरू सबै चलिराखेकै छ। अनि गएर हवन आदि सारा सबै गरिसके पछाडि वस्त्रभूषण गन्धाद्य पीडिताय यतात्मने आचार्यम स्वदिदार दक्षम दक्षम सन्तोष हेतवे। जति सकिन्छ जे सकिन्छ कर्ताले अनि गएर घरको मालिकले यज्ञ गर्ने ब्राह्मणहरू पूजा गर्ने ब्राह्मण कथा वक्तालाई सकेको दिने, जति दिन्छन् त्यतिमा ब्राह्मणले सन्तोष गर्ने। अनि यति चाहियो भनेर नभन्ने। बारिया फुलेको तोरिया फुल ल्याएर हातमा राखिदियो नि नमस्ते, हस् ठिकै छ। अनि त्यस पछाडि मर्न लागि गाई ल्याएर दिए पनि ठिकै छ, 10 लिटर दुध दिने ल्याएर गाई दिए पनि ठिकै छ, सुनको यसो झल्को सुन घोटेर पैसा चढाए नि ठिकै छ, अब 2-4 तोलाका सिक्री ल्याएर लगाइदिए पनि ठिकै छ, जसो गरे नि ठिकै छ। यसो उसो भनेर ब्राह्मणले नभन्नु भनेर। अनि प्रकारले सारा बताउँदै गइसके पछाडि लोकहित गर्नको लागि, जीवको कल्याण गर्नको लागि विश्वनाथ भगवान प्रभु परमात्माको ध्यान गर्नु। भगवान विश्वनाथ हामी अनाथ। यी सारा कुराहरू बताउँदै गइसके पछाडि भगवान प्रभु परमात्माको कथालाई विधिपूर्वक तरिकाले ध्यान दिएर कथा श्रवण गर्नु है त भन्ने विषयलाई अहिले बताइयो। जय बोलो साम्ब सदा शिवजी भगवानको। हरे राम नमो शिवाय नमो शिवाय ओम नमो भगवते वासुदेवाय नमो शिवाय नमो शिवाय ओम नमो भगवते वासुदेवाय हरे ओम नमो भगवते वासुदेवाय।
बल्ल 3 बजे होइन र?
ल एकछिन, आज एकादशीको विषयमा मैले केही भनेको छैन। बल्ल 3 बजे छ, 3 होइन र बजेको, कति बज्यो अहिले? ल ठिकै छ, प्रसादी लिनुहोस्, केही बिग्रिँदैन। अब रह्यो एकादशीको कुरा। अब महात्म्य लगभग सकियो। अब 7वटा संहिता मध्येमा कतिवटा संहिता भ्याइन्छन्, त्यति भ्याइएको संहिता बुझाएर फर्किन भन्दा बुझाएरै म भनौँला। भोलि पर्सि छ, 2 दिन बाँकी छ। 2 दिनमा यहाँहरू कति आउनुहुन्छ, यहाँहरूले कसरी सुन्नुहुन्छ? सबभन्दा पहिलो कुरो नचोइनी भाँडो भएर सुन्नुभयो भने राम्रो होला, चुइनी भाँडो भएर सुन्नुभयो भने आउनु मात्रै समय मात्रै खर्च होला। त्यसले गर्दा अब एकादशीको कुरा आयो। एकादशी 26वटा एकादशी बताएको छ। 24वटा महिनाका दुईटाको हिसाबले 12 महिनाको 12 दुना 24, अधिक मासमा एउटा मलमासमा एउटा गरेर ती दुईटा गर्दाखेरि 26वटा एकादशी हुन्छ। अनि एकादशीमा मुर नाम गरेको दैत्यलाई भगवान विष्णुले लडाइँ गर्दा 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 त्यो मुर नाम गरेको दैत्यसँग लड्दा लड्दा हार र जितै हुन नसके पछाडि भगवानको शरीरबाट एउटा उज्जवल तेज निक्लिएर बाहिर त्यही तेजद्वारा शरीर धारण गरेर ती कन्याले मुर नाम गरेको दैत्यलाई वध गरिन्। वध गरिसके पछाडि भगवान विष्णुले विचार गरेर यसो हेर्दाखेरि म तिमी को हौ, यो दैत्यलाई कसले मार्यो भनेर सोद्धाखेरि त यो दैत्यलाई मार्ने म हुँ, म बाहिरकी कोही होइन, तपाईँको शरीरबाट निक्लिएकी तेज हुँ, शक्ति हुँ भन्यो। अनि त्यस पछाडि ल त्यसो भए तिम्रो नाम एकादशी नै हो, आज एकादशी तिथिको दिनमा जन्मियौ, तिम्रो नाम एकादशी।
के वरदान माग्छौ माग त भन्दाखेरि एकादशीको दिनमा विधिपूर्वक व्रत बस्छ जसले, एकादशीको दिनमा नारायणको पूजा जसले गर्छ, एकादशीको दिनमा तुलसीको तिलको दान जसले गर्छ, त्यसको चाहिँ वैकुण्ठ धामको वास होस् भन्नुभयो। अनि त्यस पछाडि एकादशीले वरदान माग्नुभयो, नारायण भगवानले वरदान दिनुभयो। त्यही दिनदेखि आजसम्म चलेको चल्ती के त नि भन्दा एकादशीका दिन भोजन गर्यो, भात खायो भने जति सिता भात खायो त्यतिवटै मुखमा किरा पर्छन् भनेर चाहिँ भनेको छ भात खाँदाखेरि। यो थियो आध्यात्मिक कथा। अब सुन्नुहोस् यसको वैज्ञानिक कारण। पृथ्वी सहित ग्रहहरू जति पनि छन्, यी ग्रहका पिण्डहरू यिनीहरू चलायमान छन्। यी कसरी चलायमान छन् त भन्दा सानो पिण्डलाई ठुलो पिण्डले आफूतिर तान्छ। पृथ्वीको मात्रै होइन ग्राभिटी पावर भएको, सबैमा हुन्छ। आफूभन्दा सानो पिण्डलाई ठुलो पिण्डले आफूतिर तान्दाखेरि अनि त्यो ट्याक्कै नजोडिँदाखेरि दुईतिर तानिदिएपछि अर्कोले पनि तानेको छ, उताबाट तानेको छ, उताबाट तानेको छ, त्यसले गर्दा ग्रहको मण्डल परिक्रमा गरिराख्छ, घुमिराख्छ। यिनीहरू कसलाई परिक्रमा गरेका छन् त भन्दा सबभन्दा ठुलो जो छ उसलाई परिक्रमा गर्ने हो। यसमा चाहिँ पहिला सुरुमा शास्त्रले पृथ्वी घुम्छ अथवा पृथ्वीलाई सूर्यले परिक्रमा गर्छ। कोही चाहिँ सूर्यका सातवटा घोडा छन्, सातवटा घोडामा दौडिएका छन्, अरुण र वरुण यिनीहरूले दौडाएका छन्, घोडा हाँकेका छन्। यावत कुराहरू यिनीहरू जति पनि रहे यो कस्तो हो त भन्दा बुझ्न र बुझाउनमा कमीको कुराहरू। अहिले विज्ञानले भन्छ सूर्य हिँड्दैन, त्यति बेला भन्थे सूर्य परिक्रमा गर्छ, अनि शास्त्रले भन्छ पृथ्वी हिँड्छ, विज्ञानले भन्छ अहिले पृथ्वीले दौडेको छ भनेको छ। सूर्य एक ठाउँमा छ, सूर्य दौडिँदैन, पृथ्वी हिँड्दाखेरिमा प्रकाशले कहिले आधा भाग उज्यालो आधा भाग अँध्यारो हुन्छ। यता उज्यालो हुँदा अमेरिकातिर अँध्यारो, अमेरिकातिर उज्यालो हुँदा यता अँध्यारो, यो त्यसरी भएको हो भन्ने यसमा व्यक्ति पछेका र सिद्धान्त पछेको मतभेद छ। एउटै मत छैन, मतमा भेद छ। अब यो हो के त नि भन्दाखेरि मैले अघि नै भने पृथ्वीको एउटा अंश स्याउमा पनि छ। यहाँ भएका यी सबै जति पनि पृथ्वीबाट उब्जिएका चिजहरू छन्, यसमा त पृथ्वीको अंश छ त। यो मोबाइल पनि पृथ्वीबाटै बनेको चिज हो, पृथ्वीबाटै निक्लेका चिजहरूबाट बनाइएको छ। यसलाई छोडिदियो पृथ्वीले तान्छ। किन? आफ्नो चिजलाई, सानो चिजलाई ठुलो चिजले आफूतिर तान्छ। जसरी बाबुआमाले छोरीलाई आफूतिर तान्छन्, बोलाए मेरो बाबु यता आऊ भनेर ताने जस्तो आत्मालाई परमात्माले आफूतिर तान्छ, नदी नालालाई समुद्रले आफूतिर तान्छ। ठुलो वस्तु समुद्रमा पानी धेरै छ, नदी नालामा थोरै छ। नदी नालाको थोरै पानीलाई समुद्रले के गर्छ? आफूतिर तानिदिन्छ। त्यो भएर नदीहरू पानी बग्छ। पानी बग्नुको कारण के हो त भन्दा समुद्रले ताने। समुद्र जता छ त्यतै पानी बग्छ। पानी बगेर हिमालतिर त जाँदैन, किन हिमालतिर समुद्र छैन। समुद्र जहाँ छ त्यतैपट्टि नदी नालाहरू बग्छन्, समुद्रको कोणमा दौडेका हुन्छन्। समुद्रमा भएको पानी धेरै छ, नदीको नालाको थोरै पानीलाई तान्यो। त्यस्तै पृथ्वीमा भएको पिण्ड ठुलो छ, हाम्रो शरीर सानो पिण्ड छ, हाम्रो शरीरलाई पृथ्वीले तान्यो। त्यस्तै आत्मा हामीहरू भयौँ, परमात्मा भगवान हुनुभयो। त्यही भएर कृष्णलाई के भनेको छ? आकर्षयति कर्षयति इति कृष्ण। आफूतिर आकर्षण गर्न सक्ने, आफूतिर खिच्न सक्ने भएको हुनाले भगवानलाई कृष्ण पनि भनेको छ। सबैको कल्याण गर्ने भएको हुनाले भगवानलाई शिव भनेको छ। ब्रह्मा भएको हुनाले ब्रह्म जानाति ब्रह्मा, ब्रह्मा ब्राह्मण, यी ब्रह्म सम्बन्धीको चिन्तन गर्न सक्ने भएको हुनाले, धेरै विद्वता शास्त्रको ज्ञाता भएको हुनाले भगवानलाई ब्रह्मा भनेको छ। अनि त्यस पछाडि सबै विषलाई दमन गर्न सक्ने, अनि त्यस पछाडि गएर यो संसारको रक्षा गर्न सक्ने, यिनीहरूलाई शिव, यिनीहरूलाई शङ्कर, यिनीहरूलाई महादेव, ठुला देवता, यिनीहरू नाम अलग अलग भए पनि ईश्वर एउटै हो, फेरि दुईटा होइन। विष्णु नि त्यही हो, ब्रह्मा नि त्यही हो, शिव नि त्यही हो, कृष्ण नि त्यही हो, राम पनि त्यही हो। यहाँ अर्को भन्ने चिजै छैन क्या। यहाँ त भूमिका फरक छ। एउटै छोरो बिहान उठ्ने बित्तिकै कपडा सिलाउन थाल्यो मिसिनमा, दर्जी दाइ हो। त्यही छोरो स्कुलमा पढाउन गयो, त्यति बेला गुरुबा भए, शिक्षक हुनुभयो पढाउँदाखेरि। अनि त्यो छोरो घर आएपछि बेङ्गास्ताल पोखरा गाडी चलाउन थाल्यो, ड्राइभर भयो। अनि फेरि शुक्रबारको दिन शनिबारको दिन छुट्टी भयो, बारीमा गएर खेतीपाती गर्न थाल्यो, किसान भयो। मान्छे एउटै हो, कहिले किसान छ, कहिले ड्राइभर छ, कहिले शिक्षक छ, कहिले दर्जी दाइ छ। अनि नाम चार पाँच थरी भए पछाडि मान्छे पनि चार पाँच थरी नै हो कि भनेर संसार भ्रममा छ। यहाँ यो जेसस क्राइस्ट भने पनि उही हो, अल्लाह भने पनि उही हो, साई बाबा भने पनि उही हो, शिव भने नि उही हो, बुद्ध भने नि उही हो, तपाईँ भने नि उही हो, म भने नि उही हो। यहाँ अर्को सत्ता छैन। एको ब्रह्म द्वयं नास्ति, शास्त्रले त्यही भनेको छ, एउटा ब्रह्म दुईटा छैन। वेदान्तले, वेदान्त भनेको अन्तिममा वेदको सार तत्त्व पाउने बेलामा वेदान्तले, ब्रह्मसूत्रले, उपनिषदले, गीताले, महाभारतले, रामायणले, कुरानले, दर्शनले, ऐतरेय ब्राह्मण ग्रन्थले, यी सबैले अन्तिममा के भनेका छन् त भन्दा एको ब्रह्म द्वयं नास्ति, एउटै ईश्वर छ, दुईटा छैन। अनि जसरी समुद्रले नदी नालालाई आफूतिर तान्यो, पृथ्वीले आफ्नो अंशलाई आफूतिर तान्यो, ग्रहका पिण्डहरूले पनि ठुलोले सानोलाई आफूतिर तान्ने क्रममा यिनीहरू घुम्ने क्रम हुन्छ, परिक्रमा गर्छन्। अनि परिक्रमा गर्दाखेरि अब अहिले जन्मदाखेरि बच्चा जन्मियो, कुन नक्षत्र थियो, आजको नक्षत्रको कुन पाउमा जन्मियो, अनि त्यो नक्षत्रको त्यो पाउमा जन्मिएको व्यक्तिको त्यो राशि, चन्द्रमा कुन स्थानमा राख्ने, यो सबै चिज भइसके पछाडि यो त चलायमान हुन्छ। अनि चल्दै जाँदाखेरिमा अब ज्योतिषले भनिदिने के हो त भन्दा पुस माघ जाडो हुन्छ, चैत वैशाखमा हावाहुरी लाग्छ, गर्मी हुन्छ, असार साउनमा बाढी पहिरो आउँछ, पानी सानी आउँछ भनिदिने हो, त्यो झुटा होइन। पुसा जाडो हुन्छ, किन हुन्छ जाडो मैले भनिहालेँ। सूर्य भगवान गुरुको घरमा जाँदाखेरिमा गुरुको घरमा जाँदा निस्तेज भएर बस्नुपर्छ, आफ्नो शक्तिलाई लुकाएर। त्यति बेला सूर्यले पर्याप्त मात्रामा पृथ्वीमा तापक्रम दिनुहुन्न, अनि त्यसले गर्दा जाडो हुन्छ। अनि चैत वैशाखमा चाहिँ जब मकर राशिमा सूर्य चाहिँ पुगे पछाडि मकर सङ्क्रान्ति भनेर माघमा मनाइन्छ हामीले, त्यहाँबाट सूर्यको ताप बढ्दै बढ्दै जान्छ। अब यो ग्रह भनेको नि त्यही हो, राहुको आफ्नै काम छ, केतुको आफ्नै काम छ, शनिको आफ्नै काम छ, बुधको आफ्नै काम छ, गुरुको आफ्नै काम छ, योगिनी दशाहरू आफ्नै काम छ, उल्का भद्रा यिनीहरू पनि, यी सबैको आफ्नो आफ्नो काम अनुसार उनीहरूले कर्म गर्छन्। आगोको धर्म के? पोल्ने। तपाईँले जानेर छोयो भने आगाले पोल्छ, नजानेर छोयो भने आगाले पोल्छ। यसले झुक्किएर छोएको भनेर आगाले पोल्न छोड्छ? छोड्दैन। रिसाएर छोयो भने उति पोल्ने हो, जानेर छोयो भने उति पोल्छ, नजानेर छोयो भने उति पोल्छ। भगवानको नाम जानेर लिए नि नजानेर लिए पनि भगवानको नामले पुण्य पाइयो। त्यस्तै यहाँ सबैको आफ्नो आफ्नो कर्म हुने भएको हुनाले यिनीहरूको आफ्नो एउटा परिक्रमा छ। एकादशी तिथिको दिनमा के हुन्छ त भन्दा चन्द्रमा, सूर्य र पृथ्वी एउटै रेखामा हुन्छन्। चन्द्रमा, सूर्य र अनि गएर पृथ्वी। चन्द्रमामा आफ्नो प्रकाश होइन, त्यो चन्द्रमामा अमृत छ। त्यो र त्यो सूर्यबाट निक्लिने किरण दुई प्रकारको हुन्छ, एउटा किरण राम्रो हुन्छ, एउटा विकिरण हुन्छ, त्यो नराम्रो हुन्छ। अनि यी दुई प्रकारका रेहरूमा आजको एकादशीको दिनमा चाहिँ सूर्यबाट आउने किरण पृथ्वीमा सिधै आउँदाखेरि एउटै रेखामा भएको हुनाले आज किरणभन्दा विकिरण बढी आउँछ एकादशीको दिनमा। आजको एकादशीको दिनको सूर्य तपाईँहरूले सधैँ ख्याल गर्नुहोस्, एकादशीको दिनको सूर्य अरू दिनको जस्तो हुँदैन। अनि त्यो एकादशीको दिनमा आएको सूर्यको तापक्रमले के गर्छ त भन्दाखेरिमा शरीरलाई गाल्ने, शरीरमा रोग लगाउने, शरीरलाई कमजोर बनाउने सबभन्दा पहिलो वस्तु भनेको नुन हो। त्यसले गर्दा एकादशीमा नुनलाई वर्जित गरिन्छ। अनि त्यस पछाडि अर्को केलाई वर्जित गरिन्छ भन्दाखेरिमा आजको दिनमा पर्याप्त मात्रामा तापक्रमको कुरा सूर्यबाट आउने किरण राम्रो फाइदाजनक किरण आउँदैन। अनि त्यसले गर्दाखेरिमा आज सकभर भोजन चामल आदि अन्नहरू नखानु, भात नखानु, नुन तरकारी नखानु, के खानु? भविष्य अन्न खानु। भविष्य अन्न भनेको हलुका, जसलाई खाँदा फाइबरयुक्त खाना के होइन, साइन्सको हिसाबले भन्दा जुन खाना खाँदाखेरि राम्रोसँग पचाउन सकिन्छ, पाचन प्रणालीलाई धेरै मेहनत गर्न पर्दैन, त्यस्ता चिजहरू आज भोजन गर्नु। पचाउन गाह्रो हुने, डुम्म पेट टाइट हुने तरिकाले एकादशीको दिन भोजन नगर्नुहोस्। किन? आज सूर्यको किरणमा रोगका कीटाणुहरू आएका हुन्छन्। त्यो सूर्यको किरणमा आएका रोगका कीटाणुहरू तपाईँले खाने भोजनमा प्रवेश गर्छ अनि आज खाएको भोजनबाट रोग लाग्छ। त्यही भएर जतिवटा भातका सिद्धा खायो त्यतिवटा मुखमा किरा पर्छ भनेको कारण त्यो हो। अहिले मुखै किरा परेका अस्पतालमा बिरामी छन् त। बैतरणी नदी भनेर चाहिँ दिसा पिसाबमा डुबेर बसेका अस्पतालमा बिरामी छैनन्। स्टाफ नर्सलाई चटारो दिसा पिसाबमा डुबेका छन्, मुखबाट खुवाउन के अरे मुखबाट खुवाउँदाखेरि नभएर यहाँ घाँटी छेडेर खुवाउनु परेको छ कसैलाई, कसैको तलबाट नगरेर सिधै माथिबाटै उम्लिएर आउँछ। त्यस्ता खालका ती बिरामीहरू भनेका नै पाप हुन् त। त्यसैलाई के भनेको छ त भन्दा यो कर्म गर्यौ भने, यो कर्म राम्रो काम गरेनौ भने तिमीलाई यो खालको बैतरणी नदीमा पर्छ। बैतरणी नदी भनेको दिसा पिसाब हड्डी रगत पिपले भरिएको नदी भनेको छ। तपाईँ बिरामी भएर शरीरमा घाउै घाउ भएर बिस्तारामा सुतेर अनि बिस्तारामै दिसा पिसाब हुन्छ, बिस्तारामै घाउ कुहिएर चाहिँ अनि पिप आउनु थाल्यो भने त्यही होइन बैतरणी नदी भने। यसलाई त सबै चिजहरूलाई राम्रोसँग बताएको छ। एकादशीको दिनमा सकिन्छ भने नुन त खाने नै होइन कसैले पनि। जब अरू दिनको भोजन सूर्य अस्ताएपछि भोजन गर्ने, सूर्य अस्ताउनुभन्दा पहिला भोजन गर्ने, एकादशीको भोजन सूर्य अस्ताएपछि भोजन गर्ने, यो पनि सिस्टम छ। सूर्य अस्ताउनुभन्दा पहिला भोजन किन गर्ने अरू दिन भन्दाखेरि तपाईँले खाएको भोजन पचाउनको लागि जठर अग्निमा अग्नि प्रदीप्त हुनुपर्छ। अग्नि प्रदीप्त हुनको लागि इनर्जी चाहिन्छ। इनर्जीको लागि पहिलो कुरा त अक्सिजन चाहियो, अक्सिजन बिना तापक्रम हुँदैन। अर्को कुरा इनर्जीको स्रोत भनेको सूर्य हो। फेरि त्यो सूर्यको तापक्रम शरीरमा पर्ने गरी नै त्यति बेला नै भोजन गर्नुभयो भने तपाईँको खाएको खाना राम्रोसँग पच्छ। अहिले साइन्सले डाक्टरहरूले के भन्छन्, सुत्नभन्दा 2-3 घन्टा पहिला भोजन गर्नु, खाना खाइसकेपछि आधा घन्टा हिँड्नु भनेको छ। शास्त्रले के भनेको थियो, खाना खाएपछि 100 पाइला हिँड्नु भनेको थियो। उनीहरू रूढिवादी भयो त। अनि रहेको कुरा अर्को के त नि भन्दाखेरि एकादशीको दिनमा सूर्य अस्ताएपछि भोजन किन गर्ने? एकादशीको दिनमा सूर्यबाट आएको किरणमा विकिरण हुन्छ, त्यसले गर्दाखेरि सूर्य अस्ताइसकेपछि बल्ल भोजन गर्नु। अरू दिनमा सूर्य अस्ताउनुभन्दा पहिला भोजन गर्नु। यसको एउटा आफ्नै रीति नियम छ। अहिले तपाईँहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, चाइनामा विश्वविद्यालयहरूले, चाइनाका धेरै विद्यालयहरूमा होस्टेल बसेका विद्यार्थीहरूलाई सूर्य अस्ताउनुभन्दा पहिला भोजन गराइन्छ, सूर्य उदाउनुभन्दा पहिला तिनीहरूलाई नुहाइधुवाइ गराइन्छ। लन्डन आदि, जर्मन आदि गरिएका अमेरिकामा होस्, विभिन्न देशहरूमा, युरोपमा अहिले संस्कृतका विद्यालयहरू खोल्न थालेका छन्। हाम्रो यहाँ संस्कृत किताबलाई हटाइएको छ। संस्कृत किन पढेको त त्यो गतिलो विद्या त होइन भन्दा मैले यो पटक पटक भन्ने गरेको छु, अमेरिकाको नासामा विश्वका 7 अर्ब जनसङ्ख्याको आँखा अमेरिकाको नासामा छ। किन? अब नासाले के चिज पत्ता लगाउँछ, अब के कुरा बाहिर आउँछ भन्ने विषयमा नासाको प्रमुख लाइटफुटले के भनेका छन् भने म बिहान उठेर 2 घन्टा संस्कृत नपढिकन म यो काममा आउँदिनँ। किन पढे त संस्कृत? अहिले बनाउन लागेको 2034मा, अहिले 2020 सुरु भयो क्या, अहिले फेब्रुअरी छ क्या, 2034 भनेको अबका 14 वर्ष पछाडि, 2034देखि 38 भित्रमा एउटा सुपर स्मार्ट कम्प्युटर बजारमा आउँदैछ। सुपर स्मार्ट कम्प्युटरलाई भाषा छनौट गर्दाखेरिमा अङ्ग्रेजीको ग्रामरले पुगेन, अङ्ग्रेजीको शब्दकोशले नि पुगेन, अक्षरले नि पुगेन। अनि शब्दकोश ठुलो भएको भाषा कुन छ त भनेर हेर्दाखेरिमा फ्रान्स भाषा, इजरायली भाषा, टर्की भाषा, स्विस भाषा, विश्वका अनेकौँ भाषाहरू, चारवटा भाषा परिवार विश्वमा, भारोपेली, द्रविडेली, चिनिया आग्नेली, चिनिया तिब्बती र अनि आग्नेली गरेर चारवटा भाषा परिवार छ। ती चारवटै भाषा परिवारमा हेर्दाखेरिमा कुनै पनि भाषाले काम गरेन। अन्तिममा संस्कृत भाषाको व्याकरणले त्यहाँ शब्दकोश पुग्यो। 2 अर्ब 78 करोड 50 लाख शब्दकोश छ संस्कृतको अहिलेसम्म प्रयोगमा आएको, प्रयोगमा नआएको त कति छ कति छ, 2 अर्ब 78 करोड 50 लाख। अनि त्यो शब्दकोश त्यो कम्प्युटरमा राख्दाखेरि सफ्टवेयरले बल्ल काम गर्यो, सफ्टवेयरले मान्यो पनि त्यो कुरा। अनि कम्प्युटर त्यो सुपर स्मार्ट कम्प्युटरमा अब संस्कृत भाषा सेट हुने भयो। जसरी अहिले कम्प्युटर चलाउनको लागि अङ्ग्रेजी नजानेकोले चलाउन गाह्रो हुन्छ, त्यस्तै त्यो 2034मा आउने कम्प्युटर चलाउनलाई संस्कृत नजानेकोलाई गाह्रो हुन्छ। भने पछाडि ती कुइरेहरूले के गरे त भन्दा अङ्ग्रेजहरूले बच्चाहरूलाई संस्कृत पढाउन थाले। जर्मनमा हेर्नुहोस्, 10-12वटा विश्वविद्यालय भइसकेको छ संस्कृतको। प्रविधिमा विकास गर्ने जर्मन आज मर्सिडिज गाडीदेखि लिएर विभिन्न गाडीहरू टेक्नोलोजीमा अगाडि जर्मनको कुरा हेर्नुहोस् इतिहास। अनि गएर अमेरिकामा पनि अहिले लन्डनमा त्यस्तै, स्विजरल्यान्डमा पनि खुल्याएको छ। विभिन्न युरोप युएसएहरूमा गुरुकुल खुल्न थाले। हाम्रो यहाँ बोर्डिङ खोल्ने हाबी चलेको छ, उहाँ गुरुकुल खोल्ने हाबी चलेको छ। त्यही कारणले गर्दा नेपालमा टपरे पण्डित भने पनि अहिले युरोपमा अमेरिकातिर हामीलाई सम्मान गरेको छ। हामी बढी उता जान थालेका छौँ अहिले। उतातिर बाक्लो नोट पाइन्छ, त्यही भएर गयो होला नि भन्ठान्नु होला, त्यो मात्रै होइन। अब यहाँ मैले हिजै भनिहालेँ, हामी गाईलाई चुटेका चुटे गर्छौँ, स्विजरल्यान्डमा गाईलाई सम्मान गरेर राखेको छ। स्विजरल्यान्डको स्पेसल प्रोडक्ट डेरी मिल्क हो। अहिले बजारमा आउने क्याडबरी बच्चाहरूले खाने डेरी मिल्क स्विजरल्यान्डको प्रोडक्ट हो। रक्सीमा इटाली, डेरी मिल्कमा स्विजरल्यान्ड। अनि उनीहरूले त्यो तरिकाले काम गर्दै आएका छन्, हामीहरू काम गरेका छैनौँ। र अब चाहिँ रह्यो कुरा संस्कृत भाषा र अध्यात्मप्रति जति पनि समाजमा नराम्रा खालका हुइमहरू फैलाइएका छन् त्यसलाई चिर्न सक्ने पण्डित मात्रै हुने होइन क्या। एउटा मुसलमानको 6 वर्षको बच्चालाई सोध्नुहोस्, त्यसले नमाज भनिदिन्छ। मुसलमानको 7-8 वर्षको बच्चालाई तपाईँले कुरानको विषयमा सोध्नुभयो भने उसले भनिदिन्छ, ईदको विषयमा नि भनिदिन्छ, रमजानदेखि लिएर सारा कुराहरू सबै भन्न थाल्छ उसले। तर हाम्रो कपाल फुलेका बाबाहरूलाई सोध्नुहोस् कतिवटा वेद छन् भनेर, खै गर्ने वेद छन् के अरे, कतिवटा गिन्ताइ भनिदिन्छ। पुराण कतिवटा छन्, उपनिषद कतिवटा छन्, दर्शनशास्त्र कतिवटा छन्, वेदाङ्ग के के हुन्, कुन शास्त्रमा के विषयमा लेखेको छ, पुराणहरू के के हुन्, उपपुराण के के हुन्, कुन दर्शनले के भनेको हो, वेदहरू के के हुन्, वेदभित्रको विज्ञान के हो, त्यसको प्रमाणिक कुराहरू सोध्ने हो भने आज हिन्दू धर्म मान्ने, टिको त लाउने, माला त लाउने, तर त्यसको विषयमा भन्न नजान्ने। त्यही कारणले धर्म खस्किएको, अरू कारणले होइन। म साइन्समा पिएचडी गरेको, साइन्समा डिग्री गरेको, साइन्समा थेसिस लेखेको व्यक्तिसँग म बसेर राम्रोसँग प्रश्न उत्तर गर्न सक्ने म हजुरहरूलाई प्रमाणित गर्न सक्छु। हाम्रो धर्म अन्धविश्वासी हुँदै होइन। सिक्किममा साइन्स कलेज गान्तोकमा पनि म पुगेका थिएँ, नाम्चीमा म पुगेका थिएँ। त्यस्तै गरेर तपाईँको चाहिँ चुनाभट्टी सिलगढी को र भुटानको बोर्डर पर्छ, त्यहाँ इन्डिया र भुटानको बोर्डर, त्यहाँ पनि म चुनाभट्टीमा म पुगेका थिएँ। साइन्स कलेजकै कुरा गरेँ त त्यहाँ गएर हरेक चिज हाम्रो 16वटा संस्कारका विषयमा, हाम्रो कर्मकाण्डको विषयमा, 80,000 वेदका मन्त्रका विषयमा, कुन कर्मकाण्डको के हो, त्यसको वैज्ञानिक कारण, त्यो विषयमा सबै कुरा भन्दा अहिले साइन्स पढेको र विशेष माइक्रोबायोलोजी सूक्ष्म जीवाणु विज्ञान सम्बन्धी पढेको विद्यार्थीले अध्यात्मको चिन्तन र वेदको अध्ययन नगरिकन, ऋग्वेद नपढिकन सूक्ष्म माइक्रोबायोलोजी मात्रै पढेर हुँदैन। ऋग्वेदभित्र सूक्ष्म जीवाणु विज्ञानको विषयमा लेखिया छ। त्यसले गर्दाखेरि अब अहिले आएर हाम्रो धर्मलाई हिन्दू धर्ममा गए बौसी लाउँछ, क्याको बौसी लाउँछ? हिन्दू धर्ममा त जातीय छुवाछुत छ, बाहुनले मात्रै पूजा गर्ने भन्छन्, बाहुनले मात्रै टुप्पी पाल्ने भन्छन्, बाहुनले मात्रै व्रतबन्ध गर्ने भन्छन्, सबै बाहुनले मात्रै। त्यही भएर त बाहुन बा होइनन् भनेर बाहुन भनेको जे भने पनि बाहुन भनेर हुन्छ, त्यस्तो होइन। त्यसले गर्दा टुप्पी पाल्ने दमाई कामी पोडे च्यामे गुरुङ मगर राई लिम्बू तामाङ भोटे शेर्पा सबैले हो, व्रतबन्ध सबैले गर्नुपर्छ, पूजाआजा सबैले गर्नुपर्छ। किन? यो त साइन्ससँग, यो त स्वास्थ्यसँग सम्बन्ध राखेको कुराहरू छ। ब्रेन ट्युमर भन्ने चिज राई लिम्बू तामाङ भोटे तामाङ शेर्पा कामीलाई दमाईलाई ब्रेन ट्युमर हुँदैन, सबैलाई हुन्छ त। ब्रेन ट्युमर किन हुन्छ? टुप्पी नपालेर। टुप्पी किन पाल्ने भन्दाखेरिमा ब्रेन भनेको यस्तो चिज हो जुन हजुरहरूले एउटा ओखर देख्नुभयो होला, तिहारमा फोरेर खान्छन् नि ओखर, वर्षको एकचोटि ओखर यिनीहरूलाई नभने खाँदैनन् भनेर यमराजको टाउको फुटाल्ने भन्दै खाँदै गर्छन् नि। किन खाएको ओखर? बुद्धि बढाउन। ओखरले बुद्धि बढाउँछ। बच्चाहरूलाई ओखर खान दिनुहोस्, कुरकुरे चाउचाउ खान दिनु पर्दैन। ओखर खाँदाखेरिमा मेमोरी पावर बढ्छ, स्मरण शक्ति बढ्छ।
ओखरको आकार हेर्नुहोस्, टाउकाको खप्पर जस्तै हुन्छ, बाहिरपट्टि सारो, भित्रपट्टि गुदी हेर्नुहोस्, ठ्याक्कै गिदी जस्तै हुन्छ। किन त भन्दाखेरिमा त्यो ओखर खाँदाखेरिमा बुद्धि बढ्छ, गिदीको पावर शक्ति बढ्छ। अनि त्यो गिदीलाई सबै चिज अक्सिजन पनि पर्याप्त मात्रामा चाहिन्छ, किरणहरू, शक्ति, तापक्रम सबै चिज चाहिन्छ। मोटु पत्लोमा दिमाग की घन्टी बजी नहीं, मेरी खाली पेट के दिमाग की बत्ती नहीं जल्ती भन्छ नि। खाली पेटमा दिमाग की बत्ती, दिमागको बत्ती हुन्छ। दिमागको बत्ती बले पछाडि अनि बल्ल सबै कुरो थाहा पाइने हो। त्यसलाई ऊर्जावान बनाउने कसरी त नि भन्दा इनर्जीको स्रोत भनेको सूर्य, सूर्यबाट आउने किरणलाई आफूतिर तान्ने, विकिरणलाई उतैतिर फर्काइदिने काम गर्छ टुप्पीले। यो टुप्पी यता पाले नि हुन्थ्यो, यता पाले नि हुन्थ्यो, पछाडि पाले नि हुन्थ्यो, अन्त पाल्दैनन्। टुप्पी पाल्ने भनेको टाउकामा जहाँ भुमरी छ त्यो भुमरी भएको ठाउँमा टुप्पी राखिन्छ। त्यसले किरणलाई सोसेर मस्तिष्कमा प्रदान गर्ने काम गर्छ, ताकि मस्तिष्क उसको स्वच्छ हुन्छ, स्मरण शक्ति पनि राम्रोसँग बस्न सक्छ, उसलाई रिस पनि उठ्दैन, सहन सक्ने क्षमता हुन्छ। मस्तिष्क बलियो बनाउनको लागि, ब्रेन ट्युमर नाम गरेका रोगहरूबाट बच्नको लागि टुप्पी पाल्नुहोस्, चाहे दमाई होस्, चाहे कामी होस्, चाहे कोडे होस्, चाहे बाहुन होस्। रोग सबैलाई लाग्छ, बाहुनलाई मात्रै लाग्ने है, टुप्पी पाल्नुपर्छ। अनि केस फुकाएर हिँड्ने, कपाल स्ट्रेट गर्ने, कपाल फुक्का गर्ने, अनि गएर त्यो थ्रेडिङ आदि गरिएका विभिन्न कुराहरू गर्ने, यी कामहरू नारीहरूले त्यो काम नगर्नु भनेको छ, जसले गर्दा तपाईँहरूलाई समस्या आउँछ। यसका म थोरै सबै कुराहरू बताउला। आजको समय लगभग अब सकिन सकिन लागेको छ। भने यो सबै चिजलाई वैज्ञानिक कारणसहित बुझाउन सक्ने र बुझ्न सक्ने सबै हिन्दू धर्मावलम्बी, सनातन धर्मावलम्बी हुनुपर्छ। हामी वैदिक सनातन धर्मावलम्बी हो, हिन्दू मात्रै होइन। हिन्दू भन्ने शब्द पछि आएको शब्द हो। हिन्दू किन रहेको नाम, हिन्दू भने के हो भन्ने भने पनि यहाँ कतिलाई थाहा छैन। कसैले हीन भावना दूर गर्नेलाई हिन्दू भन्छन्, कसैले टिका लाउने दसैँ तिहार मान्ने हिन्दू हो नि भन्छन्, कसैले के भन्छन्। हिन्दू भनेको कस्तो त नि भन्दा भारत र पाकिस्तानको बिचमा एउटा सिन्धु प्रदेश छ, सिन्धु नदी छ। त्यही सिन्धु नदीको वरिपरि बस्नेलाई सिन्धु घाटी, सिन्धुवासी पनि भन्छन्। त्यहाँ पाइने गाईलाई सिन्धी गाई भन्छन्, त्यहाँबाट आएको गाईहरू त्यो सिन्धी गाई। अनि फारसी भाषामा, अफगानिस्तानतिरको भाषामा सलाई ह भनिन्छ। हामीले सप्ताह भन्छौँ, उनीहरूले हप्ताह भन्छन्। त्यस्तै कारणले गर्दा त्यो सिन्धु अपभ्रंश भएर पछि उनीहरूको भाषाबाट हिन्दू, त्यो वरिपरि बस्ने घाटी हो सिन्धु घाटी भन्ने चलन थियो पहिला। भने हामी के हो त भन्दा वैदिक सनातनी धर्मावलम्बी, वैदिक र सनातनी हिन्दू मात्रै होइन। यो हिन्दू भन्ने शब्द आफैमा विवादित शब्द हो। वास्तवमा सम्प्रदाय विवादित कुरा हो। सम्प्रदायले धर्ममा विखण्डन ल्याउँछ। यहाँ कोही वैष्णव हुनुहोला, कोही शैव हुनुहोला, कोही कृष्ण प्रणामी हुनुहोला, कोही शाक्त हुनुहोला, कोही के हुनुहोला। एउटा सम्प्रदायले अर्को सम्प्रदायको विरोध गर्ने, शैवले वैष्णवको विरोध गर्ने, वैष्णवले शैवको विरोध गर्ने, कृष्ण प्रणामीले अर्कोलाई त्यही वैष्णवभित्र नि फेरि एउटाले छोको अर्काले नखाने, त्यस्ता कुराहरू गर्न हुँदैन, जसले गर्दा धर्ममा विखण्डन आउँछ। हामी सनातनी हुनुपर्छ, हामी वसुधैव कुटुम्बकम भन्नुपर्छ, हामी सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबैजना सुखी हुन् भन्नुपर्छ। हामीले सबैमा ब्रह्मको दृष्टि राख्नुपर्छ, चर्मको दृष्टि राख्न हुँदैन। चर्मको दृष्टि भनेको छालाको दृष्टि, कालो छाला भए ओए काले, सेतो छाला भए गोरे, मोटो भए मोटे, पातलो भए लुरे, त्यस्तो हुँदैन। त्यो चर्मको दृष्टि हो, त्यो छालाको दृष्टि हो। तपाईसँग ब्रह्मको दृष्टि चाहिन्छ। ब्रह्म भनेको निराकार हो, ब्रह्म भनेको भित्रको शक्ति हो, इनर्जी हो, जुन नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, गीताले त्यही कुरा भनेको छ। यो म भन्ने तत्त्व आँखा होइन, यो शरीर होइन। सबै कुरा हजुरहरूले मेरो भन्नुहुन्छ, यो हात मेरो हात, यो टाउको मेरो टाउको, आँखा मेरो आँखा, नाक कान खुट्टा, यो सबै मेरो। तर म भएर त मेरो भन्नुभयो हो, त्यो म चाहिँ कुन हो त फेरि भन्दा निराकार छ।
हजुरले देखिने सत्तालाई मात्रै मान्ने हो, नदेखिने सत्तालाई मान्ने होइन भन्नुहुन्छ भने अक्सिजन देख्नुहुन्छ, हावा देखिँदैन। अहिले बोलेको बोली सुन्नु भएको छ तर देख्नु भएको छैन। अब नमान्ने त हावा देखिँदैन, नमान्ने। यहाँ नदेखिने चिजहरू पनि सत्तामा छ, त्यही नदेखिने सत्ताले नै देखिने सत्तालाई हाँकेको छ, त्यही नदेखिने सत्तालाई निराकार भनिन्छ। त्यही हो म भन्ने तत्त्व, त्यही हो इनर्जी, त्यसैलाई आत्मा भन्छन्। र यो आत्माको विषयमा, यसको जीवाणु विज्ञानको विषयमा र शास्त्रको विषयमा पनि भोलि चर्चा गरौँला। आजको लगभग समय अब सकिन लागेको छ। जय बोलो साम्ब सदाशिवजी भगवानको। र विशेष यहाँ सबैले घर घरमा आफ्ना बालबच्चा, विद्यार्थी, बुवा आमा को कसले भ्याउनुहुन्छ सबैलाई खबर गरेर ल्याउनु होला। कतिले जानकारी नपाएर पनि होला, कति दिउँसो शोभायात्रामा आउनुभयो। यहाँ सबै जातलाई समावेश गराउनु होला, यो जात र त्यो जात नभन्नु होला। यहाँ अध्यक्षज्यूसँग मैले सुरुमा पहिला कथा गर्न आउँदाखेरि मैले भनेकै थिएँ, मेरो त अभियानै छ। अहिले दैलेख जिल्लाको दुल्लु भन्ने नगरपालिकामा एउटा गुरुकुल छ। त्यो गुरुकुलमा अब वैशाखमा ठुलो यज्ञ लाग्दैछ। किन लाग्दैछ यज्ञ भन्दा नेपालकै इतिहासमा मात्रै नभएर जातीयताको कुरा नेपालले मात्रै हो र गरे भने फेरि हिन्दू धर्म मात्रै हो र सबै धर्म थिए, छन् अझै। अमेरिकामा काला जाति र गोरा जातिको ठुलो द्वन्द्व छ, अहिले पनि छ। त्यो काला जातिले गोरा जातिसँग अधिकार माग्नको लागि आन्दोलन गर्दा, रिसाउँदै आन्दोलन गर्दै गरेका बेलामा उनीहरूले राम्रोसँग बोल्दा बुझ्छन् भनेर नबुझ्ने तरिकाले या या गर्दै गाली गरेका, त्यही यहाँ नेपालमा र्याप गाना हो। त्यो काला जातिले गोरा जातिसँग अधिकार माग्नको लागि आन्दोलन गर्दाखेरि उनीहरूले कराउँदै बोलेको आवाज हो त्यो या या भन्ने। अहिले यहाँ र्याप गाना भएको छ नि, र्याप गाउने हुन्छ, त्यसको सुरुवात त्यहाँबाट भएको थियो। त्यो जातीय आन्दोलन थियो। अनि त्यस्तै भारतमा होस्, विभिन्न ठाउँहरूमा जातीयताका कुराहरू छन्। जात भनेको नहुने होइन, प्रजाति भनेको हरेक चिजमा हुन्छ। लोकल गाईले दिने दुध जर्सी गाईले दिँदैन, मसिना भात खा जस्तो रातो चारको भात खाँदा हुँदैन, त्यो धानको प्रजाति हो। कोदोमा प्रजाति हुन्छ, डल्ले कोदो लाफ्रे कोदो भन्ने हुन्छ। कुखुरामा प्रजाति छ, ब्रोइलर कोइलर गिरिजा लोकल के गिरिराज के के भन्ने, यो कुखुराका प्रजाति भए। फलफुलमा प्रजाति हुन्छ, सबैमा प्रजाति हुन्छ। त्यस्तै मान्छेमा पनि प्रजाति हुन्छ, नभनी होइन। तर हो के त भन्दा छोएको खाना हुन्न भन्ने कुरा होइन क्या। फेरि जसले छोएको खाना नि हुन्छ, जसले पकाएको खाना नि हुन्छ। शुद्ध हुन पर्यो, सात्विकी हुनु पर्यो, साइन्सको हिसाबले न्युट्रल हुनु पर्यो, अध्यात्मको हिसाबले सात्विकी भोजन हुनु पर्यो। त्यस्तो भोजन बनाएर दिन्छ भने त्यो सात्विकी व्यक्तिले दिएको भोजन जसले दिए नि खान हुन्छ। त्यही भएर अहिले दुल्लुमा एउटा विश्वलाई नै चेतना दिने खालको कार्यक्रम आयोजना हुँदैछ, जुन कार्यक्रममा सबै जातिले वेद अध्ययन गर्न पाउने, शास्त्र अध्ययन गर्न पाउने र वेद अध्ययन मन्त्रमा मात्रै सीमित नराखेर प्र्याक्टिकल्ली तरिकाबाट त्यसमा प्र्याक्टिकल्ली सबै कुराहरू अध्ययन गराउँदै र वेद पढ्न त पाउने, कसरी पाउने भन्दाखेरिमा म माछा मासु भोजन गर्ने छैन, म जाँड रक्सी खाने छैन, म दैनिकी स्नान गर्नेछु, म शास्त्रको नियमअनुसार चल्नेछु, म आचार संहितामा बस्नेछु भनेर एउटा आचार संहिताको एउटा कागज फारम बनाइन्छ। त्यो फारममा साइन गर्न पर्यो, त्यहाँ कसम खान पर्यो, बाचा गर्न पर्यो, अनि मात्रै पढ्न पाउँछ। यही कास्की याम्जाकोटको व्यक्तित्व अहिले डाक्टर जगमान गुरुङ भन्ने नेपाल संस्कृतविद हुनुहुन्छ, प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ। गुरुङको छोरोले संस्कृत पढेर विद्वान हुन सकिँदो रहेछ त। तपाईँको गुरुङको कल्चरमा होस्, राई लिम्बूको संस्कारमा होस्, तामाङको संस्कारमा होस्, सबैको संस्कारमा वैदिक सभ्यता छ। मगरले गाउने कौरा गीत महाभारतको युद्ध सकिए पछाडि द्वारिकामा जाँदाखेरिमा गोपिनीले हातमा करुवा लिएर नाचेको नृत्य हो। तामाङको सेलो, राई लिम्बूको धान नाच, साकेला नाच, उभौली पर्व उधौली पर्व भनेर मनाउने, अनि त्यस पछाडि गएर गुरुङको सोरठी महाभारतको 18 पर्व गाइन्थ्यो। पछि जयसिंह नाम गरेको राजाको 16 कन्याको विषयमा गाउन थालियो। त्यसले गर्दाखेरि यसभित्र सबै जातिको सभ्यता, सबै जातिको पहिचान, सबैको सभ्यता यहीभित्र संरक्षण छ। भ्याटिकन सिटीको सभ्यताले नेपालको गुरुङको पहिचान दिन सक्दैन। नेपालको गुरुङ, नेपालको तामाङ, नेपालको लिम्बू, नेपालको दमाईकामी, यो सबै यहीभित्र छ। भागवतले सोत्रलाई दमाईकामी, दमाईलाई पूजा गर्नु भनेको छ। दमाईलाई अगाडि नलगाइकन कुनै पनि साइत हुँदैन। विश्वकर्मालाई पूजा गर्छौँ हामी असोज 1 गते, असोज 1 गते विश्वकर्माको पूजा गर्ने, कामीले झोको नखाने, त्यसरी कहाँको पूजा भयो? आँसी बिग्रियो त्यही कामीका, मूर्ति बनाउनु पर्यो त्यही कामीका, मन्दिरको गजुर त्रिशुल बनाउन त्यही कामीका, पूजा गर्ने बेला मन्दिरलाई बाहिरै बस भनिदिने फेरि कामीलाई। घर बनाउने बेला तिनै सार्की दाई, दमाई दाई, कामी दाई आएर घर बनाइदिए। अनि घर बनिसके पछाडि अब भित्र नआइज बनाइदिए उही चाहियो। अनि मधुस बिग्रियो, मधुस बिग्रियो अलग्ग जाए नछोइकन, ल फेरि मधुस बनायो, बनाएर बाहिर आएछ, अब नआइज। त्यसरी एउटा समाजमा विभेद आउने खालको कुरा गर्न हुँदैन। कुमाल भन्छन्। कुमाल भने किन भने कुमाल? कुमाल भनेको मान्छे होइन। कुमाल भनेको के त भन्दाखेरिमा पहिला पहिला बुढापाकाले राम्रो सधैँ नफुट्ने नबिग्रिने चिजलाई माल भन्थे। यो माल रहेछ, राम्रो चिज रहेछ यो भन्छ। पट्टै फुटिहाल्ने माटा भाँडो टङ्ग्राङ्ग खर्सेनी फुटिहाल्छ, धेरै बेरसम्म समय रहँदैन। त्यो माटा भाँडा बनाउने भएर त्यो मान्छेलाई नै कुमाल भन्ने। कुमाल भनेको जात होइन, कुमाल भनेको मान्छे होइन, कुमाल भनेको माटा भाँडालाई कुमाल भन्ने हो पहिला पहिला बुढापाका। त्यसले गर्दाखेरि यस्ता चिजहरूले समाजमा नयाँ खालको एउटा विद्रोह सिर्जना गर्ने, भाइ भाइमा द्वन्द्व फैलाउने, भाइ भाइमा विचारको विभेद गराउने। यहाँहरूलाई थाहा छ रावण रामभन्दा धेरै शक्तिशाली थियो। रावणले हार्नुको एउटै कारण के हो त भन्दा रावणको भाइ विभीषण दुश्मनसँग गएको थियो। रामले जित्नुको कारण के थियो त भन्दा रामको भाइ पनि आफैसँग थिए र दुश्मनको भाइ पनि आफूसँग आए। विभीषणले नाभिमा अमृत कुण्ड छ नभन्दै अब रावण घेरेर मर्ने। त्यसले गर्दाखेरि हाम्रा भाइहरू दुश्मनसँग नजाउन् भन्नको लागि सबै भाइलाई भाइचाराको सम्बन्ध बनाएर सबै एउटै साथमा, एउटै गाँसमा, एउटै आत्मा अगाडि बढौँ। एकले अर्कालाई विवाद र निन्दाको विषयमा नबसौँ। जातीय द्वन्द्व फैलाएर भाषा, संस्कृति, सभ्यतामाथि आक्रमण गरेर विदेशीले बनाएको रणनीतिमा हामीहरू भुल्न हुँदैन। हामीहरू भाइचारा कसैले कसैमाथि नबिगारौँ भन्दै सबैलाई सम्मान गरौँ भन्दै आजको यस कार्यक्रमलाई अब हामी अन्त्यतर्फ आइसकेका छौँ। हरिनाम सङ्कीर्तन सहित अगाडि बढौँला र कर्ताहरूले आरती सबै कुराहरू तयार गर्नुहोस्। अनि कथा श्रवण गर्ने बस्नुभएका सबै व्यक्तिहरूले पनि यो के छ भन्ने जे कुरा पनि ह्या भन्यो भने बिग्रिन्छ क्या। यो संसारमा सबै नदी तर्न सकिन्छ, तर ह्या भन्ने नदीले बगायो भने त्यो कहिल्यै उत्रिँदैन। पढ्ने बेला झ्याउलायो ह्या पढ्ने, काम गर्दा गर्दै झ्याउलायो ह्या भन्ने, यो ह्या भनेपछि बिग्रियो क्या, गयो सकियो। त्यो भएर ह्या नभन्नुहोस्, नीति नियममा बस्नुहोस्। अब आरती गर्ने बेलामा पनि छोरी मान्छेले शिर ढाक्नुपर्छ आरती गर्दा। छोरो मान्छेले पगडी निकाल्ने भने पनि, शिरको ताज निकाल्ने भने पनि, शिरको टोपी निकाल्ने भने पनि कुरो एउटै हो। आरती गर्ने बेलामा छोरो मान्छेको शिर चाहिँ खाली हुन पर्ने, छोरी मान्छेको शिर चाहिँ ढाकिन पर्ने। यो किन त भन्दाखेरि छोरी मान्छे प्रकृति हो, छोरी मान्छेको तालु कोमल हुन्छ, छोरो मान्छेको नि हुन्छ, छोरो मान्छेको पछि बलियो भइसकेका हुन्छ। उसलाई यहाँबाट निक्लेको, आरतीबाट निक्लेको धुवाँहरू, आरतीबाट निक्लेको तेजहरू, यहाँको शक्ति प्रदान गर्नको लागि मस्तिष्क खाली गरेको ठिक छ। तर छोरी मान्छेको शिर चाहिँ खाली हुन हुँदैन भनेको छ। यहाँनिर खाल्टो हुन्छ नि, त्यो पहिला बच्चाहरूलाई तेल लाएर थ्याप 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 पार्नुहुन्छ आमाहरूले, त्यो खाल्टोबाट नारीहरूको चाहिँ छिटो भित्र विकिरणहरू जाने काम गर्छ। त्यो रोटी पकाउने बेला पनि तेल गर्छ, टाउका मतरो भात भन्थे पहिला पहिला बुढापाका। त्यो किन भने त भन्दा महिलाहरूको शिरको ताज चाहिँ कोमल हुन्छ, त्यसले गर्दा शिर ढाक्नुहोस् छोरी मान्छेले, छोरो मान्छेले शिरको टोपी निकाल्नुहोस्, आरतीमा सहभागी हुन आउनुहोस्।
भन्दै हरे राम। जय बोलो साम्ब सदा शिवजी भगवानको। जय राम कति राम्रो मन्दिर पशुपति सललाल बगीची बागमा कति राम्रो मन्दिर पशुपति सललाल बगीची बागमा। सबैजना यथास्थानबाट उठ्नु होला है, मङ्गलारती बेला हुन लाग्छ। आरती गर्न बेलामा बस्न हुँदैन, ढुक्क उठ्ने हो। जयराम माथि पर्यो मृगस्थली हरियाली बन, माथि पर्यो मृगस्थली हरियाली बन, पशुपतिको दर्शन गरे शान्ति हुन्छ मन, कति राम्रो मन्दिर पशुपति सललाल बगीची बागमा कति राम्रो मन्दिर पशुपति सललाल बगीची बागमा। जयराम पशुपतिको झिलिमिली शिवजीको दर्शन, पशुपतिको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन गर्ने सबै पार परेछन् कति राम्रो